फाइनल्ली रोयल इनफिल्डले आफ्नो क्लासिक 650 ल्याएको छ। क्लासिक 350 चाहिँ हल्का अन्डर पावर थियो, चाहेको ठाउँमा जताततै जान्थ्यो तर त्यस्तो पावर स्पिड थिएन। इन्जिनमा लो टर्क थियो, पुल थियो, तर 200 सीसी जस्तो पावरफुल फास्ट इन्जिन थिएन। तर अब finally the beast Classic 650 is here। पहिला क्लासिक 500 थियो तर डिस्कन्टिन्युड भयो, किनकि त्यसमा खासै पावरको डिफ्रेन्स थिएन के। त्यसैले मान्छेहरूले क्लासिक 350लाई नै प्रिफर गर्यो। अहिले चाहिँ डबल भन्दा नि बढी छ, 1.5 गुणाले नै ज्यादा छ है पावर। यसमा चाहिँ त्यही GT 650, Interceptor 650, Super Meteor 650 र सर्टगन 650को इन्जिन छ। सबैमा एउटै इन्जिन हालेको छ, हल्का ट्युन गरेको छ है। रोयल इनफिल्डको क्लासिक 350 चाहिँ सबैभन्दा धेरै बिक्ने रोयल इनफिल्ड बाइक हो है। रोयल इनफिल्डले चाहिँ हाम्रो हिमालयन 450को इन्जिन हाले नै हुन्थ्यो क्लासिकमा, किन भन्दा हिमालयन 450को इन्जिन पनि एकदम फास्ट छ क्या। त्यसले चाहिँ केटिएमको 390 एडभेन्चरलाई पनि जितेको थियो। पछि त्यो इन्जिन लिएर गोरिल्ला 450 पनि झिक्यो, त्यसकै इन्जिन हाले पनि इनफ हुन्थ्यो क्लासिक 450 भनेर निकाले पनि। त्यही पनि सिधै गएर 650 झिकिदियो क्लासिक। अलि एफोर्डेबल भएन, महँगो छ, तर रहर हुनेको लागि चाहिँ सबभन्दा पावरफुल इन्जिन आएको चाहिँ 650 क्लासिक। मान्छेहरूले चाहिँ खासै चिन्दैन कि रोयल इनफिल्डको अरू बाइकहरूलाई, उनीहरूले सिर्फ बुलेट भनेर चिन्छ क्या। क्लासिक 350 र बुलेट भन्ने मात्र चिन्छ। बुलेट त एउटा ब्रान्ड नै भइसकेको छ, एउटा इमोसन नै भइसकेको छ कि। बुलेट भनेर नचिन्ने खासै कोही छैन होला, जसलाई पनि थाहा छ ओइ बुलेट आयो भने चाहिँ बुलेट बाइक हो भनेर चिन्छ होइन। अहिले चाहिँ क्लासिक 650मा चाहिँ 47 हर्स पावर र 52.3 न्युटन मिटरको टर्क दिएको छ। पहिला चाहिँ जम्मा 20 थियो हर्स पावर अनि 27 टर्क थियो, भनेपछि त डबल भन्दा नै धेरै हर्स पावर छ है अहिले। अनि यसमा चाहिँ 6 गियरसम्म आउँछ, पहिला चाहिँ 5 मात्रै थियो। अनि अगाडिको सस्पेन्सन चाहिँ 43 मिलिमिटरको छ, डिस्क साइज चाहिँ 19 इन्चको छ अगाडि र पछाडि चाहिँ 18 इन्चको। सिट हाइट चाहिँ 800 एमएमको छ, पहिला पनि 800 एमएम नै थियो। सर्ट हाइटको लागि चाहिँ अलिकति गाह्रो नै हुन्छ, किन भन्दा हेभी पनि छ नि त। यो चाहिँ मैले मेरो एक्सपिरियन्सले बताएको है, किन भन्दा मैले पहिला क्लासिक 350 ओन गर्थेँ। वेट चाहिँ एकदम हेभी भएछ है, सबभन्दा हेभिएस्ट रोयल इनफिल्ड भएछ है, 243 केजी। पहिला चाहिँ 194 केजीको आउँथ्यो, अहिले चाहिँ हेभिएस्ट भएछ। ट्याङ्कको साइज चाहिँ पहिला चाहिँ 13 लिटरको थियो भने अहिले चाहिँ 14.8 लिटरको आउँछ। यसको हेर्दाखेरि चाहिँ पहिलाको क्लासिक 350 जस्तै देखिन्छ, तर त्योभन्दा चाहिँ साइजमा हल्का बिगर छ। यसको सस्पेन्सन चाहिँ क्लासिक 350 जस्तो राम्रो छैन रे, अलि स्टिफ छ रे, जसले गर्दा अफरोडमा हल्का झ्याउ हुन्छ। किन भन्दा हाम्रो नेपाल इन्डियाको बाटो अब त्यस्तै छ, भन्नै पर्दैन मैले होइन हजुरहरूलाई। यो चाहिँ अब इन्डिया र नेपालमा चाहिँ कहिले लन्च हुन्छ, लन्च भएपछि नि ल्याउँछ कि ल्याउँदैन नेपालमा खासै। किन भन्दा पहिला इन्टरसेप्टर 650लाई चाहिँ नि 13 लाख त्यस्तो पर्थ्यो के, भनेपछि यसलाई पनि त्यसकै वरिपरि पर्छ। त्यही भएर ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ स्योर छैन। नेपालमा सबभन्दा बिक्ने भनेकै क्लासिक 350 हो र त्यही भएर त्यही मात्र धमाधम लिएर आउँछ नेपालमा। अब 13 लाख 14 लाख भनेपछि त सौकिनहरूले मात्रै किन्न सक्छ नि त। पैसा हुने र रहर हुनेको लागि चाहिँ बबाल नै हो फेरि, किन भन्दा क्लासिक 350 त जताततै देखिन्छ के। अब क्लासिक 650 ल्याएपछि त बबालै युनिक हुन्छ, पावरफुल पनि होइन, साइज पनि ह्युज म्यासिभ। यहाँ चाहिँ हन्डाको CRF 300L धमाधम बिकिरहेको छ नि त होइन, 19-20 लाख हुँदा पनि त्यसको अझै महँगो भर्जन र्याली भर्जन पनि बिकिरहेको छ। भनेपछि रहर हुनेले चाहिँ किन्छ होला के। अब बुलेट भनेपछि मान्छेहरूको एउटा हुन्छ नि त, एउटा चलपलै, एउटा इमोसन नै छ। मेरो अनुसार चाहिँ चल्छ होला, महँगो छ, पावरफुल छ, हेभिएस्ट छ होइन। बुलेटको फ्यानहरूले चाहिँ लिन्छ, पैसा हुनेले चाहिँ स्योर। अब वेटको कुरा गर्ने भए त हेभी त छ, तर हार्ली डेभिडसनहरू पनि 300 केजीभन्दा बढीको हुन्छ। हन्डा अफ्रिकन ट्विन्सहरू पनि 250 केजीको हाराहारीको हुन्छ। बिगर इन्जिनको बाइकहरू हेभी नै हुन्छ के। मेरो अनुभव अनुसार चाहिँ मैले चाहिँ क्लासिक 350 चलाएँ क्या 10 वर्षभन्दा नि बढी। त्यो बाइक चाहिँ पावर चाहिँ थियो कि जताततै चाहे अनुसार पुग्थ्यो, तर एकदम पावरफुल चाहिँ थिएन कि, कहिलेकाहीँ अलिकति अन्डर पावर नै फिल हुन्थ्यो। त्योभन्दा त डुक 200, पल्सर 220 एफहरूले नै जितिदिन्थ्यो क्या। अनि सधैँ विस गर्थेँ कि यो क्लासिकको पनि अलिकति ठुलो इन्जिन आएको भए, पावरफुल इन्जिन चलाउन पाए कस्तो हुन्थ्यो होला भनेर सोच्थेँ। फाइनल्ली धेरै वर्षपछि क्लासिक 650 लन्च गरेको छ।
त्योभन्दा अघि त धेरै आयो नि त, GT 650, Interceptor होइन, सुपर मेटियर, सर्ट गन भन्ने धेरै थरीको आयो कि, हिमालयन 450। मेरो अनुसार चाहिँ सबैले क्लासिकको ठुलो इन्जिनलाई नै वेट गरिराखेको थियो क्या। रोयल इनफिल्डको चलपल सबभन्दा धेरै बिक्ने नै क्लासिक हो भन्छु म त। बुलेट चाहिँ मेनहरूको लागि हो, डुक टुक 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 गर्दै हिँड्ने होइन।